नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई धनी लोग्ने र गरिब लोग्ने भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो, एउटा गाउँमा निकै राम्री तर घमण्डी केटी थिए। उनको नाम सपना थियो। रूपको घमण्ड त सपनालाई यति थियो कि आफू बाहेक कसैलाई नगन्ने, ऊ जतिको राम्री त्यो गाउँमै छैन जस्तो गर्थिन्। बानी हेर्यो भने त ऊ परतिरको खोलामा बगाइदिने खालकी थिए। तर सपना देख्नमा चाहिँ स्वर्गको अप्सरा भन्दा पनि कम थिइन होला हौ। गाउँका कति केटाहरू सपनाको रूप र जवानी देखेर भुतुक्कै हुन्थे, तर सपना भने तिनीहरूलाई फुटेको आँखाले धरी हेर्थिनन्। एकचोटि त्यही गाउँको काजीका छोराले सपनालाई बिहेको लागि प्रस्ताव राख्यो। तब सपनाले रिसाउँदै भनिन्, ए पाजी, आफ्नो अनुहार कहिले ऐनामा हेरेछस्? त जस्तोले मसँग बिहे गर्ने भनेर सोच्न पनि कसरी सकेको? तसँग कति नै सम्पत्ति छ र? न्याउरो मुख लाउँदै काजीको छोराले भन्यो, सपना, यो गाउँभरि धनी मेरै बुबा हो। मसँग बिहे गर्यौ भने सुती सुती लडीबुडी गरेर खान पुग्छ। फेरि म तिमीलाई माया पनि गर्छु नि। ए छस् धनी, त्यति जाबो सम्पत्ति छ कत्तिन। सपनाले यसरी बेइज्जत गर्दा उसका साथीहरू गलल्ल हाँसे। काजीको छोरालाई नराम्रो लाग्यो। सपना, तिम्रो यही रूपको घमण्डले तिमीलाई डुबाउँछ बुझ्यौ? यो रूप, यो जवानी, यो वैश सधैँभरि टिक्छ? धेरै धनी धनी भन्छौ, भोलि भिखारीसित बिहे होला है, विचार गर्नु। यति भनेर ऊ त्यहाँबाट हिँड्यो। एक दिन सहरबाट निकै ठुलो घर भएको सुनको व्यापार गर्ने व्यवसायीको छोरा त्यही गाउँमा घुम्न आयो। उसको नाम श्याम थियो। गाउँ घुम्ने क्रममा श्यामले सपनालाई देख्यो र देख्ने बित्तिकै उसलाई सपना मन पर्न थाल्यो। साँझमा श्यामले सपनाको घरमा नै बास मागेर बस्यो। सहरका मान्छे, राम्रो सुटबुट, हातैभरि सुनका औँठी, सपनालाई पनि श्यामको व्यक्तित्वले आकर्षित गर्यो। अनि बाबु, सहरमा के काम गर्नुहुन्छ? यहाँ गाउँमा के कामका लागि आउनु भएको क्या र? सपनाको बुबाले राति चुलोमा बस्दै श्यामलाई सोधे। यो गाउँको बारे निकै सुनेको थिएँ। यहाँको झरना, ऊ त्यो डाँडामाथिको मन्दिर, त्यसैले घुम्न भनेर आएको। फेरि मलाई एक्लै घुम्न मन लाग्छ के। हेर्नु न, गाडी बिचैमा खराब भयो, त्यसैले आजको रात यहीँ काटु कि भनेर, श्यामले विनम्र हुँदै भन्यो। छ्याछ्या बाबु पनि, बस्नलाई त यहाँ गाउँमा तपाईँ जसको घरमा गए पनि दिन्छन्, केही हुन्न। बरु सहरमा के काम गर्नुहुन्छ नि? सहरमा हाम्रो आफ्नै सुन पसल छ, म त्यहीँ बसेर बुबाहरूलाई सघाउँछु। सुन पसल छ भन्ने बित्तिकै सपनाको मनमा भने लोभ उठ्यो। धनी घरकी बुहारी बन्ने उनले कल्पना गर्न थालिन्। त्यो रात श्यामले त्यही घरमा काटे। भोलि दुवैजनाको आँखा जुधे। दुवैजनाको मनमा प्रेम जाग्यो। हिँड्ने बेलामा श्यामले सपनालाई भन्यो, सपना, मसँग बिहे गर्छौ? म तिमीलाई रानी बनाएर राख्छु। खै कोनी, बुबालाई सोध्नु क्या त, सपनाले लजाउँदै भनिन्। सपनाको बाउ पनि त्यस्तै, दुई हल गोरु र एउटा झुप्रो जस्तो घरमा बसेका तिनीहरूलाई सहरका केटा भन्ने बित्तिकै उनीहरू त हावामा उड्न लागे। अब छोरीले नै मन पराएपछि त हामी को नै हो र रोक्न?
लाज पचाउँदै बाउचैले भन्यो। नभन्दै चिल्ला चिल्ला गाडी लिएर हप्ता 10 दिनभित्र नै श्यामका परिवारहरू त्यो गाउँमा बिहेको लागि आए। सपनालाई सुनै सुनले पुरिदिएर बिहे गरे। मोरीको भाग्य त गजबको रहेछ। त्यही त पुरपुरोमा यस्तो लेखेको रहेछ, अनि हामीलाई कहाँ हेर्छी? गाउँका केटाहरू एक आपसमा कुरा गर्न थाले। तर काजीको छोरा भने पर बसेर रोइरह्यो। जतिसुकै घमण्डी भए पनि सपनालाई उसले साँचो माया गरेको थियो। उता सपना भने 5-6 तल्ला घरकी बुहारी भएर त्यस घरमा भित्रिन्। खुसीको त कुरै नगर्नु, उनका खुट्टा भुइँमै थिएन। श्याम पनि उसलाई दुलै बनाउन पाउँदा मक्ख थियो। सुरुका केही दिन त यत्तिकै बिते। पाँचौं दिनतिर होला उसले दराजमा आफ्ना सुनहरू सुरक्षित राख्नको लागि सासु आमासित माग्दै भनिन्, आमा, त्यो बिहेमा मैले लगाएको सुनहरू दराजमा राखौँ कि भनेको। सुन? त्यो सुन त तिमीले कहाँ राख्ने हो त? तिमीलाई त्यो सुन दिएर हामीले पसलमा के बेच्नु? ती सबै त पसलमा फिर्ती लगिसके। सासूको कुरा सुनेर सपनालाई अचम्म लाग्यो। के भन्नु, उसले केही बुझिन। हस मात्र भनेर उनी आफ्नो कोठामा गइन्। मर्न नसकेको यिनीहरूले त देखाउनको लागि मात्र ती गहना दिएका जस्ता गरेर मरेछन् हौ। सपनालाई बेसरी रिस उठ्यो, तर त्यो रिस कसलाई देखाउनु, त्यो रिस कसलाई पोख्नु? भरे पसलबाट श्याम आएपछि नाटक पार्दै सपनाले भनिन्, सुन्नुहोस् न, त्यो अस्ति न मलाई बिहेमा दिनुभएको सुन छ नि, आमाले भन्नुभएको के तपाईँहरूले पसलमा लानु भइसक्यो रे हो? अँ, किन र? श्यामले अलि डराएको जस्तै गरी भन्यो। अनि त्यो सुन मेरो हो नि त, किन लानुभएको? तब नजर यताउति डुलाउँदै श्यामले भन्यो, सपना, तिमीलाई भन्छु भनेर सोचिरहेको थिएँ कि अहिले हाम्रो व्यापार घाटामा जाँदैछ, त्यसैले तिमीलाई भनेर केही सुनको गहना बनाउनै पाएनौ। त्यही पसलकै गहनाले बिहे टारेको हो के। पछि पछि व्यापार राम्रो भयो भने म तिमीलाई त्यति नै गहना बनाइदिन्छु है। सपना केही बोलिन। रिस उसको अनुहारमा प्रष्ट देख्न सकिन्थ्यो। दिनहरू बित्दै जाँदा सपनालाई थाहा भयो कि उनीहरू बसेको त्यो 5 तल्ले घर पनि धितोमा राखेका छन् अरे, अनि पसल पनि। उनले बिहे गरेको धनी परिवार त पुरा ऋणमा पो डुबेका रहेछन्। हेर्दा मात्र सहरका सुन पसलका व्यापारी, भित्र भित्र त तिनका हैसियत गाउँका काजीको जत्रो पनि रहेनछ। वास्तविक कुरा बुझेपछि सपनाको मनमा श्यामप्रति माया होइन, घृणा पलाउन थाल्यो। यति राम्री मान्छेलाई धोकामा राख्यो, झुट कुरा बोलेर फसायो भनेर पाइला पाइलामा श्यामलाई सपनाले अपमान गर्न थालिन्। उनी अपमान गर्दै भन्थिन्,
तिम्रो हैसियत नि के छ र मलाई बिहे गरी ल्याएको हँ?
एउटा बिहेमा दिने सुनधरी पसलको रे, लाज लाग्दैन तिमीलाई? बरु जाऊ डुबेर मर। घमण्डी सपनाले सासू ससुरालाई नै हेप्न खोज्थिन्। घरको केही पनि काम ओरको सिन्का पर समेत सार्दिनथे। सपना, यो तिम्रो कस्तो व्यवहार? हाम्रो व्यापारमा घाटा भएर हामी अलिकति आर्थिक हिसाबले कमजोर मात्र भएको हो, पुरै कंगाल भइसकेका छैनौँ। भाग्यले साथ दिए यो पैसा त फेरि पनि कमाउन सकिहाल्छौ नि। श्यामले सपनालाई कति सम्झाउन खोज्थ्यो, तर सपना भने झन झन हेपाहा हुँदै गइन्। घरमा दिनका दिन झगडा हुन थाल्यो। अन्तत एक दिन सपनाले त्यो घर छोडेर गइन्। तिमी जस्तो कंगालसँग म बस्नै सक्दिन। म जत्तिको राम्रीले त सहरमा 5-6 वटा घरको केटा अझै पाउँछु। तिम्रो र मेरो सम्बन्धको आजबाट म अन्त्य गर्दैछु। यही चिठी लेखेर सपनाले छोडेकी थिइन्। हुँदै छोरा, जे भयो ठिकै भयो। रूप हेरेर माया गरिस्,
त्यसले देखाइदिई। त्यस्तीले कसरी घर गरेर खान्थी र भन त?
दुःखमा साथ नदिनेले त जिन्दगीभर साथ दिँदैनन्। हुन्दे, छोड्दे बाबु, मन नदुखा। आमा बाबुले बिचरा टुटेको श्यामलाई सम्झाउँदै भने। स्वास्नीले छाडेर गएपछि अनि सबैको अगाडि अपमानित भएपछि श्यामको मनमा आगो बल्यो। त्यसपछि उनी दिनरात मेहनत गर्न थाले। भाग्यले पनि उनलाई साथ दिएपछि त के र, एक दुई वर्षमा नै उसले र उसका परिवारहरूले सारा ऋण तिरी भ्याए। उनका परिवार सहरमा नै एक सफल व्यवसायी भए। यता श्यामको भाग्य चम्किरहेको बेला उता सपनाको भने दुर्दशा सुरु भएको थियो। धनी मान्छे भनेर जसको पछि पछि लागेर उनी हिँडेकी थिइन्, जसको धन सम्पत्तिमा राज गर्न पाउला भनेर उनी श्यामको घर छाडेर आएकी थिइन्, त्यो मान्छेले सपनाको फाइदा उठाएर उसलाई बाटोमा अलपत्र बनाएर छोडिदियो। गाउँ घर जाउँ त कुन मुख लिएर जाउँ? घमण्डले फुलेकी सपनाको कुरा गाउँलेले थाहा पाए खुचिङ भन्ने थुप्रै थिए। त्यसैले उनी बाटोमा ठोक्कर खाँदै पश्चातापमा जलिरहेकी थिइन्। अरे, यो मैले के गरेँ? मेरो लोग्नेले एक सरो कपडा त मलाई लाउनै दिइरहेको थियो। दुई छाक खान पेटभर खान पाउँथे। मलाई माया पनि कम्ती गर्नुहुन्थ्यो र? तर मै रूपको घमण्डमा भुलेर, अरे यो के गरेँ मैले? सपना पश्चातापको आगोमा जल्न थालिन्। एक दिन सपना बाटोमा हिँडिरहेको बेला उनले त्यहाँ श्यामलाई देखिन्। त्यही श्याम जसलाई कंगाल भनेर उनले छोडेकी थिइन्। बुढा! सपना दौडिँदै श्यामको गोडा समात्न थालिन् र रुँदै भनिन्, ए हजुर, मबाट ठुलो गल्ती भयो, मलाई माफ गर्नुहोस्। रूपको घमण्ड र धनको लोभले मलाई अन्धो बनायो, तर अब मैले बुझिसकेको छु। अब त तपाईँले मलाई झुप्रोमै राखे पनि म तपाईँसँग खुसी खुसी बस्न राजी छु। मलाई माफ गरेर फेरि पनि पहिलाको जस्तै स्वास्नीको रूपमा स्वीकार गर्नुहोस्। एक्कासी आफूले माया गरेको स्वास्नीलाई देख्दा श्याम पनि भावुक थियो। एकछिन त उसलाई पनि सपनालाई अँगाल्ने मन भयो, तर दुःखमा छोडेर हिँड्ने स्वास्नीलाई सुखमा रमाउने पनि कुनै अधिकार छैन भन्ने सोचेर ऊ पछाडि हट्यो र भन्यो, सपना, तिमीले मलाई कस्तो अवस्थामा छोडेका थियौ थाहा छ? तिम्रो माया भन्दा तिमीले मलाई दिएको चोट, मलाई र मेरो परिवारलाई गरेको अपमान निकै ठुलो छ, जसलाई म कहिले भुल्नै सक्दिनँ। कंगाल भनेर छोडेकी होइनौ? यी हेर, आज म फेरि सहरको नम्बर 1 सफल व्यवसायी बनेको छु।
म फेरि तिमीलाई कहिले अपनाउनै सक्दिनँ, तर यदि तिमीले साँच्चीकै आफ्नो गल्तीको महसुस गरेका छौ भने
बरु लौ यी केही पैसाहरू लिऊ, यो पैसा लिएर गाउँ नै फर्क। कसैले सोधे सहरको केटाले धोका दियो भन्नु, तब तिम्रा गाउँले र तिम्रा परिवारले तिमीलाई फेरि अपनाउने छन् र त्यही तिमी नयाँ जीवनको सुरुवात गर्नु। यति भनेर पैसाको केही बिटो श्यामले सपनाको हातमा थमाइदियो र श्याम गाडी चढेर गयो। आँखाभरि आँसु पारेर सपनाले देखुन्जेल श्यामको गाडी हेरिरहन्छे। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई पनि यो कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।